सिमलताल बस दुर्घटनामा ज्यान गुमाउनेका आफन्तको पीडामा मौन देखिएको सरकार विमान दुर्घटनापछि मात्रै तातिँदा अहिले विभिन्न प्रश्न उठेका छन्। सामाजिक सञ्जाल मृत्युमा पनि विभेद भएको भन्दै तातिएको छ भने आफ्ना नागरिक दुर्घटनामा पर्दा सरकारको किन दुई खाले व्यवहार भन्दै प्रश्न समेत उठेको हो। हुन पनि सिमलतालमा आएको पहिरोले त्रिशुलीमा बगाएको दुई बस अझै भेटिएका छैनन्। आफन्तहरू कुसको शव बनाएर सद्गत गर्न बाध्य बन्दा सरकारलाई खासै छुएन। बरु त्यही बेला सत्तामा को जाने भन्ने भिडन्तमा राजनीतिक दलहरू थिए भने मृतकका परिवारलाई भेटेर सान्त्वना दिने समेत स्थानीय पालिकाका प्रमुखभन्दा माथिका जनप्रतिनिधि गएनन्, जसलाई त्यति बेलै सरकारको कानमा कुरा पुग्न विमान नै दुर्घटना हुनुपर्ने हो भन्ने प्रश्न उठेको थियो भने नयाँ सरकारले अध्ययन गर्न कार्यदल बनाएर झारा टार्यो। तर बुधबार भएको सौर्य एयरलाइन्स दुर्घटनाबारे बुझ्न प्रधानमन्त्री केपी शर्मा ओलीसहित गृहमन्त्री रमेश लेखक घटनास्थलमै पुगे। प्रधानमन्त्री मध्यरातसम्म अस्पतालमै पुगेर मृतकका परिवारलाई सान्त्वना दिन व्यस्त हुँदा शोकमा राष्ट्रिय झण्डा आधा झुकाउने निर्णय नै सरकारले गर्यो। जबकि बस दुर्घटनामा होस् या विमान दुर्घटनामा मानवीय क्षति मापन गर्ने भनेको मृतकको सङ्ख्याले नै हो भने जति बढी मानिसको मृत्यु भयो त्यसबाट प्रभावित परिवारको सङ्ख्या त्यति नै बढी हुन्छ। तर बसमा चढेका यात्रुको मृत्युमा शोक मनाउन कन्जुसाई गर्ने सरकारको यो निर्णय नै विभेदकारी देखिएको छ।
जनतामा यस्तो नैराश्यता बढेको छ कि हरेक कुरा सकारात्मक भन्दा नकारात्मक बढी टिप्पणी हुने अवस्था सिर्जना भएको छ। र अहिले पछिल्लो समय जस्तो प्रधानमन्त्री त्यो अब नियुक्ति हुँदाहुँदै त्यो घटना भयो होइन, त्यहाँ संसदमा त्यो नियुक्तिका प्रक्रिया हुँदै थियो, त्यो घटना हुँदा अब त्यो बेलामा अब प्रधानमन्त्री नियुक्त भइसकेपछि अब प्रधानमन्त्री गएर अथवा चाहिँ यातायात मन्त्रीहरू गएर त्यहाँ चाहिँ वस्तुस्थिति बुझ्या भए त्यो विभेद देखिँदैन थियो, राम्रो हुन्थ्यो। त्यो उहाँहरूले सोच्ने कुरा हो।
दुर्घटनाको विषय सानो सङ्ख्याको मानवीय क्षति भएको भन्दैमा राज्यले व्यवस्था गर्ने विषय भने होइन। यसको अर्थ विमानमा सवार प्रति सरकार संवेदनशील भएको रिस भन्दा सडक दुर्घटनाप्रतिको व्यवस्थामाथिको प्रश्न हो। फलत यसलाई वर्गसँग जोड्दै धनी र गरिबको मृत्युप्रति सरकारको व्यवहार नै अर्को हुने रहेछ भन्ने प्रश्नले अहिले सामाजिक सञ्जाल तताएको छ। यद्यपि बस दुर्घटना हुँदा एउटा सरकार थियो भने अहिले विमान दुर्घटना हुँदा अर्कै सरकार बनेको छ। त्यस्तै विमानको विषय अन्तर्राष्ट्रिय विषय बन्ने भएकाले बढी चर्चा हुने गरेको तर्क गर्नेहरू समेत छन्। संसारमै हवाई यात्रालाई सबैभन्दा सुरक्षित यात्रा मानिन्छ। विश्वमा प्रयोग हुने सवारी साधनमध्ये सबैभन्दा महँगो साधन हवाई जहाज हो। यसमा ठूलो साधन स्रोतको आवश्यकता हुन्छ। आकाशे यात्रा एक साहसिक यात्रा भएकाले यसको नेटवर्क संसारभर हुन्छ, जसलाई अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओले नियमन गर्ने गर्दछ। फलस्वरूप कुनै देशमा विमान दुर्घटना हुने बित्तिकै आइकाओले नै विश्वभर सूचना प्रवाह गर्ने गर्दछ। यी विविध विषय हवाई सेवासँग जोडिएकाले यसले विशेष महत्त्व पाउने गरेको तथ्यलाई भने भुल्न हुँदैन, जसले गर्दा विमान दुर्घटनाले अन्य सवारी दुर्घटनाभन्दा महत्त्व पाउने गरेको छ। यद्यपि हवाई दुर्घटना होस् या सडक, दुवै दुर्घटनालाई नै दुर्घटनाकै रूपमा हेरिनुपर्ने हो। तर वर्तमान सरकारमा रहेको एमालेका सांसदले पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएकै कारण दुर्घटना भएको भन्दै दिएको अभिव्यक्तिले नै यस्ता घटनामा उनीहरूको स्वार्थ प्रष्ट हुन्छ। हुन त प्रधानमन्त्री ओलीको सक्रियतालाई नागरिकका दुःखमा देखाएको सहानुभूतिका रूपमा व्याख्या गर्नेहरू पनि छन्, तर त्यो बस दुर्घटनाका मृतक र आफन्तप्रति किन देखिएन भन्ने प्रश्न बलियो भन्दा प्रचण्ड नै प्रधानमन्त्री हुँदा समेत पोखरामा भएको विमान दुर्घटनामा भने सरकारले शोक बिदा नै दिएको थियो। त्यस्तै उनी मृतकका परिवार भेट्न पुग्दा सडक दुर्घटनालाई गम्भीर रूपमा सरकारले कहिले पनि लिएको थिएन, जहाँ हवाई उडान क्षेत्रकै विज्ञहरू भने विमान दुर्घटनाको सवालमा समेत सरकारले छानबिन समिति गठन गर्ने बाहेक अरू काम गर्न नसकेको तर्क गर्छन्।
सबभन्दा for utmost safe means of transportation नै हवाईजहाज हो। यहाँ कतिले सोध्छन् बस अब दुईवटा खस्यो, अत्तो पत्तो छैन, त्यहाँ त कोही पुगेकै छैन, होइन, न सचिव पुगेको छ न मन्त्री पुगेको छ, होइन। अब जहाज भन्दाखेरि त्यो मान्छे त्यत्रो किन आए, यो त डढेलो लाग्यो क्या।
हुन त नजिक भए राजनीतिक फाइदाका लागि सहानुभूति लिन पुग्ने तर टाढा हुँदा व्यवस्था गर्ने अर्को आरोप समेत विमान दुर्घटनापछि विमानस्थलमा भिआइपीको लाइनले प्रश्न पारेको छ। यही कारण काठमाडौँमा विमान दुर्घटना लगत्तै प्रधानमन्त्री मन्त्री दुर्घटनास्थलमा पुग्नु शोक मनाउने घोषणा गर्नुलाई पब्लिसिटी स्टन्ट भएको राजनीतिक विश्लेषकहरूको तर्क छ, जसलाई सडक दुर्घटनामा शोकविहीन रहेको सरकारले विमान दुर्घटनामा 18 जनाको मृत्यु हुनसाथ शोक मनाउनु पर्ने आवश्यकता कसरी महसुस गर्छ भन्ने प्रश्नले अझ पेचिलो बनाइदिएको छ।